किनभने हाम्रो मेयर साहब किन रुनुभयो होला आज अहिले मैले भिडियो हेरेँ, मलाई पनि यत्रो संसारको त्यस्तो भोरी दर्शकको अगाडि रुँदै डाकु छोडेर बोलिराख्नु भएको छ।
आज एकदम उहाँ
अब कुलमान घिसिङ जस्तो राम्रो काम गर्नेलाई निकालिदियो होइन, आज निकाल्यो।
हो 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 हो
तर आन्दोलन त गर्यो, त्यो किन लुटेको? त्यो दोकान चाहिँ किन लुटेको?
दोकानहरू लुटिरहेको देखियो होइन, हातमा बियरहरू, आलुहरू,
त्यो एक दिन त्यो एक छाक एक बोतल बियर लगाएर खाएर पुग्छ मान्छेलाई। अब मेयर साहबले कोकाको संसारलाई अब होइन, अब उसले एउटा के भनेको छ र, उसले घरै पछि गेट ढकढकाउँदै।
खानेपानी होइन। नमस्कार दर्शकबिन, अहिले चाहिँ म यो भानुचोकको घन्टाघरमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो दिदी गङ्गा श्रेङसँग केही कुराकानी गर्नका लागि र स्पेसल आज यो भानुचोकमा चाहिँ हामी किन छौँ भन्ने कुरा चाहिँ पक्कै पनि यहाँलाई खुल्दुली हुनसक्छ। आज चाहिँ हाम्रो दिदीले यो टिकट काउन्टर अथवा सुम्निमा पारुहाङ साँझ हामीले योभन्दा पहिलो वर्ष गरेका थियौँ भने अहिले सेकेन्डमा चाहिँ अब यो फेरि कोका खानेपानीको कार्यक्रम हुँदैछ चैत्र 29 गते। र कोका खानेपानीको कार्यक्रममा चाहिँ यहाँ टिकट घर हुनुहुन्छ। टिकट घरमा चाहिँ खानाको लागि हाम्रो दिदीले ल्याइदिनु भएको छ। दिदी नमस्कार।
हस् धन्यवाद, हस् नमस्कार।
खाना सबैभन्दा पहिले चाहिँ तपाईँले टिकट घरमा चाहिँ पहिलो पनि तपाईँले ल्याउनु भयो, यसपालि पनि तपाईँले ल्याउनु भयो, पहिलो फर्स्टचोटिमै तपाईँले ल्याउनुहुन्छ क्या दिदी?
ल्याउनु पर्छ नि, ल्याउनु पर्यो सुरतमा। अब सबैले, अब तपाईँहरू सबै खट्नेहरू पनि त तपाईँहरूको निष्पक्ष तपाईँहरूको लागि खटेको होइन नि त, सबै धराने जनताकै लागि, सबैले पानी खानु पाओस्।
हो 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 हो
यत्रो धरानमा पानीको हाहाकार भएको छ, सबैले सहयोग मिलोस् होइन, सबैले सहयोग मिलोस्, सबैको हातमा हात सहयोग मिलोस् भनेर तपाईँहरू पनि त खटेको नि ज्यान जिउ दिएर होइन, धरानकै लागि केही होस् होइन तपाईँहरू सबै खटेको।
हो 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 हामीले पनि त धरानको लागि केही होस् होइन।
त्यो खटेकोमा तपाईँहरू खटेर गरिरहने कि खानु जाने कि, खानु गएर कतिखेर आएर फेरि टिकट बेच्ने होइन।
हो हो कतिखेर आएर हो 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 समस्या थियो त्यो
अनि त्यो भरे समस्या छ, अब बुद्धा छ है, अब कसलाई रुङ्नुलाई खाजा त खानु पर्यो नि, बिहानदेखि बेलुकीसम्म भोकै त खट्नु सकिँदैन नि।
हो छ छ छ सकिँदैन सकिँदैन,
अनि नसके चाहिँ अब अलिकति भए पनि एक छाक एक दिनलाई भए पनि एक छाक यसो
दिउँ है।
दिउँ न त, यति भए पनि समस्या टरिएन, जानु आउनु खानु दिन्छ होइन।
हो हो हो
र पनि तपाईँहरूलाई होटेल गएर खोज्दै खानु समस्या परेन, टाइम पुरा टाइम जोग्यो, टिकट पनि अनि बिक्री भइरहेको नि त।
हो हो टाइम पनि जोगिन्छ, केही पैसा पनि जोगिन्छ होइन।
अब त्यहाँ त्यस दिन त बन्द गरेर खानु त जानु पर्यो त।
अँ हो हो हो
त्यतिको लागि अब मैले पनि होइन धेरै त के सक्थेँ, सक्नु त गर्दै लाँदा सकिन्थ्यो होला, तर अब आफू पनि कमाउने छैन, जागिरे छुइनँ म।
तर यस्तो नि गङ्गा दिदी पहिलेदेखि अलिकति तपाईँ सक्रिय हुनुहुन्छ होइन। मिना दिदीले अघि पनि भन्नुहुन्थ्यो धरानको चाँदी एकचोटि सकियो अरे, तपाईँले चाहिँ सम्मान गर्दाखेरि भन्ने, मैले नै एउटा चाँदीको सिलाम सागमा पाएको छु होइन।
म चाहिँ मनको चाहिँ धनी हो कि पैसा चाहिँ छैन क्या मसँग, मनको चाहिँ धनी हो म, तर अझै पैसा छैन र अझै के के गर्थेँ म पैसा भएको भए।
होइन यस्तो हुँदो रहेछ। मन चाहिँ हुनुपर्दो रहेछ तपाईँले भने जस्तै होइन।
सबैभन्दा मन हुनुपर्छ, सुन्नुभयो? तपाईँसँग अरबौँ मान्छे तपाईँलाई पुर्ने सम्पत्ति पैसा सुन्छ, तर तपाईँको मनै छैन भने सक्यो, त्यो ती कुहिएर जान्छ, ती कुहिएर जान्छ।
सम्पत्ति मैले एक रुपियाँ कसैलाई दिएँ
तपाईँको मरेर जाँदा तपाईँको योगदान के पनि रहँदैन। त्यसले पैसा थियो, त्योसँग थियो, कुहिएर मऱ्यो गयो भन्छ।
उल्टै
अब यति तपाईँले कुहाएर गयो, कति गरिबले भएर दिएको दान दिएको भए त्यसलाई कति राम्रो स्वर्गमा पनि हुन्थ्यो भन्छ।
फल्नाले यो मान्छेहरूलाई एक छाक भए पनि खाना खुवाएको थियो होइन।
स्वर्गमा एक छ गरिबको पेट भरेको भए यसलाई कस्तो हुन्छ, त्यसको पैसा कुहिएर गयो, त्यसै मरेको, यसले के गर्यो भन्ने मात्रै रहन्छ।
हो
अब हामी भए पनि नभए पनि हामीले केही गरेको योगदान त रहन्छ नि, गरेको त मान्छेले भुल्दैन नि, भुल्छ त।
पक्कै पनि पक्कै पनि भुल्दैन क्या मान्छेले। हो हो हो
म भोलि मऱ्यो यो गङ्गा लिम्बूको नाम भुल्दैन नि, च्यास्सै लाउँदाखेरि पनि आज फल्ना फल्नी दिदीले यो दिएको पो त भन्ने याद त हुन्छ।
भुल्दैन नि त। अनि सिलाम साग हो हो हो
उहाँ के अरे के जाति मन्त्री रे हाम्रो सुरन किराँती, उहाँले यति लामो कोटमा उहाँको जन्मदिनमा त्यो मैले यहाँ सिनेमा लाङसाङमा ल्याइदिएको, उहाँ जन्मदिनमा कालो कोटमा लाएर टिलिक्क सल्लक्क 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 हिँड्दै गरेको मैले भिडियो देखेँ कि त्यतिखेर एकजनाले पनि आज उहाँको जन्मदिन नै भनेर बोल्नुभएको थियो, उहाँको जन्मदिनमा लाउनु भएको थियो।
सुदन किराँती
मैले उहाँलाई उनी देशको लागि राम्रो काम गरेर मलाई यो मनदेखि सम्मान आशीर्वाद दिनु मन परेको, मलाई चाहिँ धेरै चाहिँ आशीर्वाद दिनु मनपर्छ क्या।
होइन, एउटा राम्रो काम गर्ने मान्छेहरूलाई होइन हामी जनताले त राम्रो खालको मान्छे खोजिरहेको हो नि त होइन।
राम्रो खालको मान्छे उसलाई जहिले पनि भगवान्ले उसले आयु वरदान दियोस्, राम्रो काम गर्नेलाई उसको काम सक्सेस भएर जाओस् क्या होइन, राम्रो काम गर्नेको चाहिँ म त्यति आशीर्वाद दिन्छु क्या।
जस्तै अब हो पक्कै पनि हामी जनताले त धेरै ठुलो आकाङ्क्षा इच्छा चाहना पनि खोजेको होइन नि, एउटा राम्रो सानो सिम्पल तर सेवा सुविधा हो।
खुज्दैन खुज्दैन।
जस्तो अहिले मेयर साहबले यहाँ गर्नुभएको छ नि एउटा कोखाको त्यो खाने पानी होइन,
अब मेयर साहबले कोकाको संसारलाई अब होइन, अब उसले एउटा के भनेको छ र, उसले घरै पछि गेट ढकढकाउँदै उसले मागेको छैन त चन्दा छ त, म कुनै सहयोग देऊ भनेको छैन नि।
हो छैन नि,
उसले एउटा देशको लागि फेसबुकमा युट्युबमा एउटा बोलेर हालेको छ, लु सहयोग गरौँ, यस्तो ल्याउँ है, लु एउटा एउटा पाइप किनौँ है सबैले त भनेको छ नि होइन।
देशको लागि हो हो
अब इच्छा भए किन, इच्छा भएर नकिन्नु, किन्नै पर्छ भनेको छैन नि, छैन नि।
हो त भन्ने त छैन नि त, आफ्नो खुसीले दिने हो।
आज हेर अब खुसीले दिने दान हो, खुसीले गर्ने हो, संसारले देख्ने, विश्वले गरेको छ हाम्रो धरानमा दान, संसारले धरानकोले छेउ पनि गरेको छैन, विश्वले गरिरहेको छ त दान हो कि होइन भन्नु त।
हो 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 हो
अमेरिका, युके, भोटे, तामाङ, शेर्पा, पोखरा, बाबा संसारकोले गरेको छ छैन लु पानीकोले।
हो हो हो।
अब अहिले यति गरेको छ आज होइन। अब किनभने हाम्रो मेयर साहब किन रुनुभयो होला आज, अहिले मैले भिडियो हेरेँ, मलाई पनि यत्रो संसारको त्यस्तो भोरी दर्शकको अगाडि रुँदै डाकु छोडेर बोलिराख्नु भएको छ।
आज एकदम उहाँ
मैले त्यो हेर्दा मलाई पनि एकदम भक्कानो मेरो आँखामा आँसु रसायो होइन। अनि आज सायद काठमाडौँको
एउटा मेयर साहब त्यो रुनु भनेको सम्भवतः होइन यो देशै रुनु हो कि जस्तो पनि फिल हुन्छ क्या, एउटा राम्रो मान्छे त्यसरी हुँदाखेरि।
अब उहाँ एकदम देशको माया गर्ने हो र त उहाँ रुनुहुन्छ त। सबैले मिलेर गरौँ, सबैले मिलेर देशलाई उचालौँ, देश उठाउँ, जाग जाग नेपाली जाग, देश उठाउँ भनेर उहाँको इच्छा छ। तर कोही अगाडि बढ्दैन, कोही उठाउनु माग्दैन, उहाँको विरोधै मात्रै खुट्टै तान्छ, मार्नु खोज्छ, धामी ज्योतिषी, कोहीले चामल फुकेर ल्याएर, कोही ऊ चामल फुकी ल्याएर त्यो बहिनी बाउलाएर म भेट्नु गएको थिएँ, कस्तो रुयो त्यो बहिनी, म भेट्नु गएँ, दिदी म मरेर बाँचेँ, उसको नामको फुकेर पठाएको चिज त खोल्दा म यस्तो बौली जस्तो भएँ भने उहाँले भेट्दा कस्तो हुन्थ्यो।
त्यो पनि सुनियो। भनेपछि कस्तो कस्तो खालको एउटा राम्रो काम गर्ने मान्छेले चाहिँ षड्यन्त्र गर्दो रहेछ क्या।
राम्रो काम गर्नेको लागि चाहिँ षड्यन्त्र हुँदो रहेछ होइन। अब यत्रो पानी उहाँ संसार धरानको लागि हाहाकार छ पानी खानु, तर मान्छेले बुझेको छैन होइन, बुझ्नेले बुझेको छ। आज उहाँ रुँदै बोल्नु भएको छ। अब कुलमान घिसिङ जस्तो राम्रो काम गर्नेलाई निकालिदियो होइन, आज निकाल्यो, तर आन्दोलन त गरे, तर यस्तो पत्रकार डरी मरेछ होइन।
हो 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 हिजोको
अब डराइ मार्यो कि डरी मरेको कि भगवान् जान्दछ, उनीहरू जानुन् होइन। त्योहरू देखेर पनि यत्रो पत्रकारहरू जस्तोहरू डरी मर्यो। आज देशको लागि गल्ती कसले गर्यो कसले गल्ती गरेन सबै देखाउने मान्छे मर्यो, भर्खर युवकहरू भनेर उहाँको देशको लागि सोचेर उहाँको मन भकानिएर रोएको हो कि होइन, मेयर साहबको त्यो हो कि।
हो मेयर साहबको
अब यस्तो कुलमान जस्तोलाई उसको कार्यकालसम्म त दिनु 4 महिना अरे नि त होइन, त्यतिसम्म सहेर राख्दा के हुन्थ्यो?
धेर पनि त थिएन नि त।
राम्रो मान्छेलाई चाहिँ किन यो देशमा यस्तो भएको, देशको लागि हामी अगाडि बढ्दा भनेर त्यो सोचेर उहाँको भकानो फुट्यो कि होइन। रुनु चाहिँ अब रुएर बोल्नु भएको छ त्यो युट्युबमा होइन।
हो उहाँले भन्नुहुन्छ मलाई कुनै राजनीति गर्नु आउँदैन र गर्ने इच्छा पनि छैन, तर यो देश त मेरो पनि हो नि होइन, देश त तपाईँको मेरो हामी सबैको हो नि, तर यो देशलाई नै यसरी अहिले आन्दोलन गरेर कुटपाट गरेर मान्छे रगतम्य बनाएर त्यसरी गर्नु यो चाहिँ अलिकति अनैतिकता भयो होइन।
हजुर, देश त हो नि, हो नि, सबैको हो नि। यो त अनैतिकता भएन, भएन, यो त भएन नि। अब आन्दोलन गर्दा पनि राम्ररी आन्दोलन गर्नुपर्ने हो, तर आन्दोलन त गर्यो, त्यो किन लुटेको?
हो हो
त्यो
दोकानहरू लुटिरहेको देखियो होइन, हातमा बियरहरू आलुहरू
दोकान चाहिँ किन लुटेको? त्यो एक दिन त्यो एक बोतल बियर लगाएर खाएर पुग्छ मान्छेलाई? आन्दोलन बक्का बकाइदा छ, राम्रो गरी देशको लागि लडोस्, गरोस् न, नगरोस् होइन, गर्नुपर्छ होइन, गर्नु पर्यो, अगाडि बढ्नु पर्यो।
हो गर्नु पनि पर्छ।
तर अर्काको घर भत्काएर, अर्का घर आगो लाएर, अर्काको दोकान फोहोर फोहोर गरेर चोरेर लगेर त्यो कति दिन खानु?
हो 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 यो त एउटा आन्दोलन गर्ने न्युमा
कति दिन खानु सोच्नु त। यो त आन्दोलन न्युमा
त्यो के भन्छ त्यो
मान्छेलाई अलिकति भित्र मनको रिसहरू चाहिँ
ओ पोखेको जस्तो देखियो नि त।
अब अरूले आन्दोलन गरेर ल गयो, अब एउटाले चाहिँ त्यो भित्रमा छिरेर दङ्गै बनाइदियो नि, घर आगो हाल्यो, त्यस्तो भयो।
त्यो खालको परिपाटी त्यो खालकोले गर्दाखेरि चाहिँ अहिले हामीले दुःख पाएको पनि त त्यो तरिकाले हो नि त दिदी होइन।
यो त त्यस्तो भएको होला जस्तो लाग्छ। त्यही भएर दुःख पाएको नि, दुःख दुःख सबैमा एकमा एक।
अनि
अब यसरी गरिलाजौँ भन्दा खै केही गर्नै दिँदैन त, राम्रो मान्छेलाई त गर्नै दिँदैन, टिक्नै दिँदैन। हेर्नु न, अब श्रीराम किराँती उहाँ मन्त्रीज्यूलाई उसले फ्याँकिहाल्यो, ऊ हेर्नु न, अब कुलमान घिसिङ त के अरे त्यो तल पानी बत्तीको त नि कति बत्तीको हामीलाई सास सुनेको थियो होइन, बत्तीको उज्यालो ल्याउनेलाई त्यसले के गर्थ्यो र, त्यसलाई फ्याँकिहाल्यो।
हो हो, 18-18 घन्टा लोड सेडिङ हुँदाको पीडा त हामीलाई पो थाहा छ त।
ती छ नि कति छ नि त्यो गर्मी महिनामा सोच्नु न आमामा गर्दाखेरि।
अनि त्यो स्कुलले पढ्ने केटाकेटीलाई बत्ती नआउँदाको पीडा, एक्जाम आउँदाखेरिको, अनि
अनि त्यो एक्जाम आउँछ, कतिखेर पढ्नु, केले पढ्नु, मोमबत्ती बालेर त्यो क्यान्डल बालेर साध्य हुँदैन।
हो हो हो, त्यस्तो गाह्रोलाई चिरेर चाहिँ उहाँले यो देशलाई उज्यालो बनाएको छ, तर बुझ्दैन क्या।
अनि कति गाह्रो थियो होइन, तर चिरेर ऊ उज्यालो ल्याउँदा तर अब त्यसलाई नै निकालिदिन्छ ऊ।
अनि यस्तो छ जिन्दगी।
हेर्नुहोस् न, अब हाम्रो मेयर साहबले यत्रो देशको लागि गर्छु भनेर आमा भोग तिर्खा हरियो निलो मैला दैला भएर खटेको छ, खै खै भेटे खुट्टै काट्छन् गर्छ।
मरिहत्ते गर्नुभएको छ। त्यो पाइप किन काट्नु, किन आगो डढेर लगाउनु?
किन पाइप काट्नु? मलाई त्यो पाइपहरू काट्दाखेरि एकदम मन चित्त दुख्छ, किनभने मेयर साहबको पैसाले किनेको होइन नि त्यो पाइप, उनीहरूले त्यो मेयर साहबसँग बदला फेर्ने काम छैन नि पाइपमा छ त।
छैन नि।
उहाँको पैसाले किनेको भए पो यसको पैसा सर्वनाश गरिदिउँ भन्नु होइन, उहाँको पैसाले किनेको होइन नि, संसारभरिको जनताको पैसाले किनेको हो नि। उनीहरूको आमा बाबु पितृको नाममा दिएको छ, कतिले साथ सहयोग होइन। त्यो कोकाको पानीको नालामा सल्लाह हाम्रो बाउ आमाको नाममा आएको पाइपमा पानी धराने जनतालाई खानु पाउँदा हाम्रो मर्ने आमा बाउको आत्मालाई कति शान्ति मिल्छ होला होइन, अनि शान्ति मिल्छ भन्छु म त।
नाममा आएको आहा होइन। अनि अनि
यो पाइप काट्नेहरूले त्यो पानी चाहिँ खायो भने यो संसार सबैले पाइप किन्नेहरूलाई श्राप त दिएको छ नि, त्यो श्राप चाहिँ सबै, त्यो श्रापले त्यसको पानी मुखमा पस्छ नि, त्यो श्राप चाहिँ सबै त्यसको मुखमा भुँडीमा श्राप पस्छ है, श्राप पस्छ, त्यो संसार भोग्छ।
छ नि, त्यहाँ त एकजनाको पसिना छैन नि त,
पछि लास्टै पछि त्यो पनि हुन्छ उसलाई, पछि जति बुढो हुँदै जान्छ नि उति ऊ मन पोल्छ।
त्यति मन पोल्छ क्या।
ऊ अहिले बिक्यो, उसको जवान छ, उसलाई पैसा रुपियाँ चाहिन्छ, खाने होटल खानु घुत्ने मजा आउँछ।
हो,
ऊ बिकेको छ होइन, उसलाई ऊ बिकेको हो, किनेको हो, बिकेको किनेको हो।
बिकेकै भनौँ न त अब होइन।
ऊ त्यो त्यतिकै गरेर चाहिँ कसैलाई काट्दैन, त्यो त्यत्रो जङ्गलमा गएर त्यो त्यसै काट्दैन, त्यो निकै पैसा दिएर काटेको हुन्छ, 50 लाख, 50,000, 1 लाख, यस्तै 1.5 लाख, 1.5 लाख, 50,000, 20,000 त्यस्तै दिएर पठाएको हुन्छ क्या।
काट्दैन नि त। अनि ह ह ह ह ह
त्यो राम्रो होइन।
त्यसरी नगरोस् होइन।
पानीभन्दा संसारमा ठुलो के पनि होइन। हामी यो संसार हरेक लु तपाईँसँग भरिपूर्ण छ अरे होइन, त तपाईँलाई पानी खानु नपाउनु त त्यो तपाईँको सम्पत्ति सुन पैसा के गर्नु, तपाईँको प्राण जान्छ त्यो पानी खानु पाएन भने मर्दैन मान्छे।
ह ह ह ह हालत के हुन्छ? अनि ह ह ह बरु पैसा नहोस् पानी होस् न।
हाम्रो पानी खानु पाएन हाम्रो शरीर सुकिहाल्छ। अब पानी बिना त बाँच्नै बाँचिँदैन, त्यो सुन पैसा के गर्नु पानी छैन भने त्यो सम्पत्ति।
अनि
अनि पानीभन्दा ठुलो धर्म केही होइन। यो पाइप काट्ने काम चाहिँ नगर्नु, जिन्दगीभरि उनीहरूलाई जुनी जुनी मन पोल्छ यो पाइप काटेकोमा चाहिँ।
यो भनेको यो सिस्टम चाहिँ कस्तो छ भने नि, पानी भनेको चिज हामीले कसैलाई तिर्खा लागेको छ एक गिलास दिँदा पनि धर्म भन्छ नि त होइन।
कति धर्म मिल्छ भन्छ नि होइन, बाटो हिँड्नेले तीर्थ लागेको एक गिलास पानी दियो भने सबै पिउँदा हामीलाई कति धर्म मिल्छ भन्छ त होइन, पहिलेको हाम्रो बाजे बोजूलाई।
त्यहाँ आना जस्तो अब उकालोमा थकान मेट्नेदेखि लिएर शरीरमा भिज्ने होइन।
कति बाटो बाटो पानी राख्छन् कोही बेला होइन, मान्छेले घैलामा माटोको घैला हुँदै राख्थ्यो, पहिला पहिले यहाँ आउँदै राख्थ्यो त, पहिला पहिला एउटा गिलास राख्थ्यो,
अनि हो त छ। अनि अहिले पनि कुनै कुनै ठाउँमा अहिले पनि त्यो माटोको उसमा पानी राखिरहेको छ होइन।
घैलामा त राखेको छ, गिलास राखिदिएको हुन्छ। अनि
त्यस्तो गर्नुपर्ने ठाउँ सट्टामा उल्टै काटेर फाल्नु भनेको त्यो जस्तो
अब त्यति त्यो पाइप पार्दाखेरि चाहिँ के अनि मेयर साहबलाई के हुन्छ र उसलाई, उसको कार्यकालसम्म त उसले चलाउँछ नै, उसले त त्यो पानी खुवाउनै सक्छ नै, त्यो त काट्नु चाहिँ हुँदैन क्या।
जसरी पनि पानी खुवाउँछु भनेको हो। अनि
उहाँहरूको सबैभन्दा ठुलो गल्ती चाहिँ त्यो। अब भगवान्ले जानु, उनीहरूले जानु, कसले काट्यो होइन त्यो चाहिँ होइन, त्यो चाहिँ पक्कै होइन।
तर पक्कै पनि भगवान्ले त हेरिराखेको छ नि त त्यो पाइप काट्ने मान्छेलाई,
कसैले नदेखे पनि 33 कोटी भगवान्ले त देखेको छ नि त काटेको त, तर भोलि सजाय त पाउँछ उसले, हरेकमा सजाय पाउँछ, के केमा पाउँछ।
होइन, देखेको छ नि त त्यो। हो, भगवान्ले देखेको छ। त्यो वरिपरि हिँड्ने यो रुखपात पनि त बोल्दैन र मात्रै पो त यिनीहरू होइन।
पहिले त रुखपात बोल्थ्यो, धरती नै बोल्थ्यो, ढुङ्गै भाँसिन्थ्यो, ऊ नै भाँसिन्थ्यो भन्थ्यो नि,
हो, नत्र भने त रुखपातले त हेरिराखेको छ नि त, त्यो यसरी बसेर काटेको फल्ना मान्छे बोली आउँदैन र मात्रै भयो त।
तर उसको बोली आउँदैन र, उसको वाक्य फुट्दैन र
अनि यो हो नि त समस्या। त्यसले गर्दाखेरि त्यस्तो कार्य चाहिँ कसैले नगर्ने, नगर्नु होइन,
त्यही हो। त्यस्तो चाहिँ गर्नु हुँदैन, कसैले पनि कुनै ठाउँमा पनि नगरोस् त्यो पानीको काम, काट्ने काम नगरोस्। अब विरोध हरेकमा हुन्छ होला नेताहरूको, तर यस्तो पानीहरू अनि बिरुवा काट्ने, बिरुवा मार्ने त्यस्तो काम चाहिँ कहिल्यै नगरोस्, नगरोस्।
नगर्नुहोस्।
हस्,
हस् दिदी, धेरै धेरै धन्यवाद है त। ल धन्यवाद।
हस्, धन्यवाद।